रोटरी क्लब अफ न्यूरोड सिटीले 26 जुलाई श्रावण 10 गतेका दिन वृक्षारोपण गरेको छ। क्लबले तारकेश्वर नगरपालिका 2 को बद्रीनाथ धाम र देवीस्थानमा करिब 15 भन्दा बढी प्रजातिका बिरुवाको रोपण गरेको हो। वृक्षारोपण कार्यक्रममा वडा नम्बर 2 का वडाध्यक्ष, विशेष अतिथिमा शान्ति बद्रीनाथ धामका प्रमुख गुरूदेखि बालाजु प्रहरी वृत्तका प्रहरी प्रमुख, लालगुठीका अधिकारी, क्लबका संस्थापक अध्यक्ष, क्लबका पदाधिकारी, सदस्य, रोट्याक्टर, इन्ट्र्याक्टर र इनरविलका प्रतिनिधिहरूको समेत उपस्थिति भएको थियो। कार्यक्रमका अतिथि वक्ताहरूले रोटरीले वातावरण संरक्षणमा देखाएको संवेदनशीलता एवं जवाफदेहिता प्रशंसनीय रहेको बताएका थिए। मानवीय सेवामा समर्पित रोटरीले आफ्ना प्राथमिकताका सात क्षेत्रमध्येको एक वातावरणको क्षेत्रमा लिएको वृक्षारोपणको पहल कदमीले आगामी दिनमा पनि निरन्तरता पाउने विश्वास उनीहरूले व्यक्त गरेका थिए। बिरुवा रोप्ने मात्र होइन, आफूहरूले रोपेका बिरुवा कस्ता भए भनेर फेरि पनि यो स्थानमा आइरहनुहुन्छ भन्ने विश्वास हामीले लिएका छौँ, स्थानीय जनप्रतिनिधिको धारणा थियो। कार्यक्रममा क्लबकी अध्यक्ष सुनिता रिजालले रोटरी डिस्ट्रिक्टले लिएको 50,000 संख्यामा वृक्षारोपणको लक्ष्यमा क्लबले थोरै भए पनि योगदान पुर्याएको बताएकी थिइन्। रिजालले क्लबको वृक्षारोपण कार्यक्रमलाई सभ्य र भव्य बनाउन प्रत्यक्ष परोक्ष रूपमा सहयोग गर्ने सबैप्रति आभार प्रकट गर्दै आगामी दिनमा पनि क्लबका विविध सेवा परियोजनामा सबैको साथ, सहयोग र समर्थन रहनेमा आफू विश्वस्त रहेको समेत बताएकी थिइन्। रोटरी क्लब अफ तिनकुने काठमाडौँ प्रस्तुत गर्दछ रोटरी सम्बन्धी विविध समाचार, विचार एवं संवादलाई समेटिएको कार्यक्रम, कार्यक्रम जय रोटरी।